सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Thank you so much. र यति धेरै मैले माया पाउनु नै त्यसले मलाई यस्तो भाग्यमानी फिल गराउँछ कि होल कन्ट्रीले चाहिँ मलाई ब्लेसिङ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। अहिलेसम्म पनि म कति पर्सनल मेसेजेसहरू आन्सर गरिरहेको छु होइन। सो अब इङ्गेजमेन्ट भयो, वेडिङको प्लान्स नेक्स्ट इयरको लागि छ। यो पनि धेरै हल्लाहरू रहेछ कि नेक्स्ट मन्थ बिहा, कसले कहिले कसले कहिले सोध्ने। सो म बिहा चाहिँ नेक्स्ट इयर मात्रै गर्दैछु, किनभने एकदमै प्याक छ स्केड्युल पनि, मेरो पनि आयुषको पनि, र बिहामा प्रिपरेसन गर्न जरुरी हुन्छ। र मेरो भाइ, आफ्नै भाइ अमेरिका बस्नुहुन्छ, सो उहाँको पनि हलिडे मिलाएर गर्नुपर्ने भएको कारणले चाहिँ सो नेक्स्ट इयर चाहिँ हामी विवाह गर्छौँ। Thank you.
लास्टमा मेरो एउटा प्रश्न, जस्तो यही ब्यानरको अगाडिको एउटा फिल्म गर्नुभएको आजलजीले चाहिँ अब यो फिल्म गर्दिनँ, गर्दा घाटा लाग्यो भन्नुभएको।
उपस्थित सबैलाई नमस्कार। पहिला सुरु आज यहाँ आइदिनु भयो, thank you so much. र पक्कै पनि हरि दाई, मदन दाईसँग, किरण दाईसँग, उहाँहरूसँग फेरि एकचोटि काम गर्न पाउँदाखेरि त अब त्यो शब्दमा म भन्नै सक्दिनँ म कति आफूलाई भाग्यमानी ठान्छु, कति रमाइलो लागिरहेछ यहाँ उहाँहरूसँगै यसरी बसेर म यहाँ कुराकानी गर्दैछु। सो यो एकदम अब मलाई भन्नै आउँदैन कि यो एक्सपिरियन्सलाई म कसरी भन्नु। उहाँहरूसँग त सधैँ काम गर्न पाइरहेको जस्तो फिल हुन्छ, किन म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु। म उहाँहरूको काम, उहाँहरूले जसरी एकअर्कासँग सहकार्य गर्दै अगाडि बढ्नुहुन्छ, जसरी उहाँहरू यति हम्बल हुनुहुन्छ, यति आफू सानो भएर अरूलाई यति माया गर्नुहुन्छ, त्योबाट धेरै सिक्ने मौका पाएँ 70 गतेमा पनि, र यसपालि पनि अझै सिक्ने मौका पाउँछु। त्यो सोचेर पनि एकदमै रमाइलो लागिरहेछ। र यो नाम सम्बन्धी चाहिँ किरण दाईसँग धेरै अगाडिदेखि कुरा भइरहेको हो, तर अघि हरि दाईले भन्नुभएको जस्तै जुन रोलमा मैले गर्ने कुरा थियो, तर त्यो अब एकदम अननेचुरल हुन्छ भनिसकेपछि चाहिँ अर्को रोल क्रिएट गरेर अगाडि बढ्दा अब त्यो हुने नहुने, फेरि म पनि अलिकति आफ्नो पर्सनल काममा बिजी थिएँ। सो त्यसले गर्दाखेरि चाहिँ लास्टमा सबै उहाँसँग कुरा भएर कुराकानी मिक्स कुरा ओके हुँदाखेरि यो बनिसकेको थियो। सो त्यसैले र यसमा नाम हुनु नहुनुमा मलाई I think मलाई त्यस्तो साह्रो केही फरक पर्दैन। म उहाँहरूसँग छेउमै बसिरहेको छु, सबभन्दा ठुलो कुरा त्यही हो मेरो लागि चाहिँ।
पुष्पजीको एक्सपिरियन्स फर्स्ट टाइम तपाईँ उहाँसँग यसरी दाइको प्रडक्सनमा जोडिनु भएको छ, एक्सपेक्टेसन के राख्नु भएको छ अथवा यति धेरै अग्रज कलाकारहरू हुनुहुन्छ त्यसमा कसरी चम्किने तपाईँको भूमिका छ भनेर बताइदिनुहोस्।
सबैभन्दा पहिला उपस्थित सम्पूर्ण मिडियामा मेरो हार्दिक नमस्कार। जसरी अहिले उहाँले भन्नुभयो, म पटक पटक दुई तिन पटक जोडिँदाखेरि पनि I feel lucky, खुसी छु भन्दा म त बल्ल तल्ल जोडिन पाएको छु, म त झन् कति खुसी छु अहिले। त्यसमाथि अब तिन पुस्ता मर्ज भएर एउटै ढिक्का भन्दाखेरि चाहिँ कस्तो हुन्छ अनुभव, त्यो मेरो एकदमै क्युरियोसिटीको कुरा हो। कस्तो हुन्छ, कस्तो अनुभव हुन्छ र मैले आफूले कुन तरिकाले निकाल्न सक्छु बाहिर, त्यो मेरो एकदम हुन्छ नि, देखाउन सक्छु कि सक्दिनँ। र योभन्दा अगाडिको जसरी मैले फरक फरक क्यारेक्टरहरू गरेँ र यस चलचित्रमा पनि अलग छुट्टै पहिचान दिलाउन सकु म, त्यही नै मेरो। यो स्क्रिप्ट मैले पढेको छैन। यो हरिवंश दाइले भन्नुभयो जस्तै यस्तो यस्तो खालको क्यारेक्टर छ अनि यो क्यारेक्टरहरूमा चाहिँ एउटा जङ्की क्यारेक्टर छ, यो चाहिँ तपाईँले एकदम पर्फर्मेन्स नै गर्नुपर्नेछ भनेपछि मैले उहाँको त्यो सल्लाह र उहाँप्रतिको विश्वास नै मेरो त्यो स्क्रिप्ट हो।
मैले सुनाउने कुरा भएको छ नि, भोलिपल्टतिर सुनाउने कुरा छ।
हिजो सुनाउने पनि भन्नुभएको थियो, तर हाम्रो वर्ष बिजी थियो, त्यतिखेर भोलि सुनाउने कुरा भएको थियो।
पुष्पजी, मलाई यसमै प्रश्न, तपाईँले स्क्रिप्ट पढेको छैन भन्नुभयो, अगाडि पनि एउटा हास्य व्यङ्ग्य जनराको चलचित्रमा अनुबन्धित हुनुभएको थियो, लास्टमा स्क्रिप्टै यसो देखाएर तपाईँले छोड्नुभयो त्यो चलचित्र, बिचमा केही माहौल बन्ला कि यो चलचित्रमा?
त्योभन्दा पनि अब चाहिँ नगरौँ, किनभने एउटा पोजिटिभ भाइब चाहिँ आएको छ। त्यतिखेर अलि म रसमा थिएँ र अहिले जसरी बुझ्दाखेरि मेरो क्यारेक्टर बुझ्दाखेरि थ्रु आउट नै छ यसमा। त्यसमा चाहिँ एज अ गेस्ट रोल थिएँ म, र यसमा चाहिँ अझै मैले बढी पर्फर्मेन्स देखाउन पाउँछु, त्यसमा मलाई कन्फिडेन्ट छ।
मोह लिड क्यारेक्टरको हो, तपाईँलाई मोह लिड क्यारेक्टरको हो त्यसो भए?
यसमा
होइन, जे भए पनि चलचित्रमा जुनै भए पनि अगाडि छोड्नुभयो एउटा चलचित्र, त्यसमा गेस्ट रोलमा, यसमा लिड रोलमा हुनुहुन्छ होइन, यसमा पनि स्क्रिप्ट हेर्नु भएको छैन, त्यसो भए लिड रोलमा काम
हजुर, त्यसमा मेरो गेस्ट रोल मात्रै थियो।
त्यसमा लिड रोल हो, त्यसमा त्यो केही नो डाउट, त्यो म जिम्मेवारी भयो।
गरिरहनुपर्छ यो।
ओके वर्षाजी, अन्तिममा तपाईँ त अब एकदम प्यारी जस्तो लाग्यो, छक्का पन्जा
Thank you.
हजुर,
टिम पनि, फेरि 70 गते टिम, अहिले दाल भात तरकारी टिम होइन, टिमले खोज्छन् कि अथवा वर्षा धेरै इजी भएर यति धेरै व्यस्त व्यस्त भइरहेको?
म आफै चाहिँ गएर हरिदाई मलाई फिल्ममा लिनु न भन्न चाहिँ भनेको थिइनँ होइन। हरिदाईले चाहिँ मैले वर्षा तिमीलाई नै सोचेर यो स्क्रिप्ट लेखेको हो, यो क्यारेक्टर लेखेको हो भन्नुभएको थियो मलाई होइन। सो त्यो सुन्नु नै मेरो एकदमै भाग्यको कुरा हो। I really feel blessed. अनि मसँग यो कुरा आइसकेपछि चाहिँ मलाई सुनाउनु भयो यस्तो यस्तो क्यारेक्टर हो भनेर, अनि त्यही भएर मैले गरेँ।
Thank you. मेरो लास्ट क्वेसन है प्रियङ्कालाई, माइक उता। अघि नै मैले भनिसकेँ कङ्ग्रेचुलेसन्स भनेर, तपाईँको ईन्गेजमेन्ट भएको छ होइन, कति धेरै
खोइ यसमा अब सबैको आफ्नो पर्सनल ओपिनियन हो र सबैको ओपिनियनलाई I think हामीले रेस्पेक्ट गर्नुपर्छ होइन। मलाई चाहिँ के लाग्छ भने तपाईँ एउटा अब्बल कलाकार हुनुहुन्छ भने तपाईँलाई 50जनासँगको फिल्ममा 5 मिनट रोल दियो भने पनि तपाईँ स्ट्यान्ड आउट हुन्छ। र म चाहिँ त्यसमा बिलिभ गर्छु कि आफूले राम्रो काम गर्ने हो। तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई पक्कै पनि याद गर्नुहुन्छ र तपाईँको फिल्मभरि रोल छ, तपाईँले राम्रो गर्नु भएन भने तपाईँलाई मात्रै कसैले याद गर्दैन। सो त्यो चाहिँ रोलको लेन्थ होइन, आफूमा कन्फिडेन्स र आफूले त्यो रोललाई कसरी गर्नुहुन्छ I think त्यसमा भर पर्छ होला मेरो लागि।
हजुर,
तपाईँलाई मेरो यही प्रश्न।
उहाँले भन्नुभएकोमा समर्थन गर्छु म पनि होइन। अब जस्तै छक्का पन्जा वानमा हुँदाखेरि पनि मेरो रोल एकदमै सानो थियो, त्यहाँ धेरै कलाकारहरू हुनुहुन्थ्यो, तर मेरो रोल अलिकति नोटिसेबल भएको रहेछ, मलाई थाहा थिएन। मलाई पनि अलिकति डर लागिरहेको थियो, ला म हराउँछु होला जस्तो पनि लागेको थियो, तर मलाई नोटिस गर्नुभयो सबै धेरै अडियन्सहरूले मलाई त्यो क्यारेक्टरले चिन्नुहुन्छ अझै पनि। सो इक्जाम्पल त मैले दिइसकेको छु, अब फेरि अब यो गर्दैछु, दाल भात तरकारी गर्दैछु र कोसिस अझै पनि जारी रहनेछ कि म अझै पनि अडियन्सहरूलाई नोटिसेबल गराउने क्यारेक्टर गर्छु भनेर। Thank you.
Thank you. Veg हो, यसमा नन भेज कुराहरू पनि छन् होइन। दाल भात तरकारीको विषयमा मैले अघि पनि बोलेँ। दाल भात तरकारीकै लागि मान्छे बाँच्छन् नेपालीहरूलाई दाल भात तरकारी एकदम मनपर्छ र पहिलो खानाको चोइसमा दाल भात तरकारीलाई मान्छेले छान्छन् र त्यसकै लागि हामी जीवनभर सङ्घर्ष गर्छौँ। त्यसकै भित्र हामी कति रिसिबी पनि हुन्छ दाल भात तरकारीकै बिचमा। दाल भात तरकारी र पेटसँग सम्बन्धित कुरा हो। पेट नभएको भएदेखि मान्छेमा यति धेरै सङ्घर्ष गर्ने बानी नै पर्दैन थियो होला होइन। त्यस कारणले दाल भात तरकारीले मान्छेलाई ऊर्जा दिन्छ, मान्छेलाई काम गर्ने जाँगर दिन्छ, मान्छे संसारभरि दौडिन्छन्, भौतारिन्छन्, त्यसकै खोजीको लागि हो। कन्क्लुजनमा यही हो जस्तो लाग्छ मलाई।
यस्तै टिममा जस्तो सत्रुगतिको धेरै टिम त हुनुहुन्छ यहाँ होइन, जस्तो दुई नयाँ टिम थप्नु भएको छ, सत्रुगति टिम कलाकारहरू थप गर्नु भएको छ, यो चाहिँ किन थपघट किन जोडिनु भएन भन्ने कुरा।
अरे भाइ दुख्छ क्या नगर।
यस्तो हुन्छ, कथाको एउटा डिमान्ड पनि हो र फेरि पनि यसमा छुट्नुभएको कलाकारहरूसँग निकट भविष्यमा अर्को हामीले प्रोजेक्ट पनि गर्छौँ। जस्तै यसमा अब हामीले प्रदीप भट्टराईले निर्देशन गर्नुभएको छ र अर्को निकट भविष्यमा प्रदीप भट्टराईले निर्देशन गर्नुहुन्छ होला, हामी त्यसमा खेल्छौँ होला। त्यसपछि अर्को प्रोजेक्टमा हाम्रो दीपक भाइ, दिपा बहिनीहरू पनि हुनुहुन्छ होला, त्यसमा पनि हामी खेल्छौँ। र सबै चलचित्रमा एउटै लेभलमा सधैँ नै गर्नु पनि हुँदैन, त्यसलाई एउटा मोनोटोनस पनि हुन्छ, केही चेन्ज पनि चाहन्छ र कथाले जस्तो किसिमको डिमान्ड गर्छ त्यस्तै किसिमको चलचित्र बनाउने हो र पात्रहरूको छनौट हुने हो।
हरिवंश दाइ, यहाँनिर अलिक बढी मिस चाहिँ दिपक दाई र दिपा दिदी अलिकति अहिले टिममा तपाईँहरूकै भन्नुभयो, अनि त्यो बाहिर आउँदाखेरि चाहिँ कमेडी फिल्ममा पनि तपाईँ दुई खेमा भयो भन्ने नि आरोप।
होइन, त्यस्तो छैन, हामीले त्यस्तो दुई खेमाको कहिले पनि सोचेका पनि छैनौँ। वास्तवमा छक्का पन्जा र वडा नम्बर 6 को हिसाबले उहाँहरूले हामीभन्दा निरन्तर चलचित्र बनाउँदै आउनुभएको हो र अहिले पनि निर्माण गरि नै रहनु भएको छ। त्यसमा हामीलाई उहाँहरूले एउटा अवसर दिनुभयो भनौँ, हामी उहाँहरूसँग 17 गते चलचित्र सँगै खेल्ने, सँगै निर्माण गर्ने अवसर पायौँ र उहाँहरूको एउटा निरन्तरता त छँदैछ आफ्नो उसमा। र मैले अघि पनि भनिसकेँ कि निकट भविष्यमा पछि गएर फेरि पनि हामी सहकार्य गरेर अगाडि अर्को चलचित्र पनि निर्माण गर्न सक्ने सम्भावना हुन्छ। किनभने म संसारले वर्षै पछि एउटा चलचित्र बनाउने कोसिस गर्छ र वर्षै पछि नभइकन वर्षको दुईवटा पनि बनाउने कोसिस गर्न सक्छ। त्यसमा हामी फेरि पनि सहकार्य गरेर अगाडि बढ्न हामी कोसिस गर्नेछौँ।
जस्तो यसमा अर्को एक्टर प्रदीप खड्काको पनि चर्चा आइरहेको थियो होइन, कुरा पुऱ्याउनु भएको थियो कि अथवा त्यो चर्चा मात्रै थियो कि?
अनि प्रदीप खड्का ज्यूसँग हामीले एउटा मिटिङ गरेको थियौँ र हामीलाई पुष्प खड्का पनि पहिलेदेखि नै आँखामा परिरहेको र उहाँको जुन चलचित्र मैले पहिले हेरेको थिएँ र उहाँसँग बेजोड अभिनयको क्षमता छ भन्ने मैले महसुस गरिरहेको थिएँ। र प्रदीप खड्का जीसँग नै कुरा नभएको होइन, भएको हो, तर उहाँ यति धेरै बिजी सेड्युल रहेछ उहाँको, र त्यो प्रदीप खड्काजीले खेल्न नभ्याएर उहाँलाई खेलाएको होइन। फेरि यसमा अभिनयको एकदमै धेरै ठुलो रेन्ज छ यसमा, त्यो कारणले गर्दाखेरि पुष्प खड्का पनि यसको लागि एकदमै उपयुक्त पात्र हो भनेर हामीले पुष्प खड्कालाई हाम्रो डाइरेक्टरले रोज्नु भएको र मैले सिफारिस गरेको।
अब अलिकति निरुता दिदीको कुरा गरौँ होइन, जस्तो यसमा एसोसिएट हुनुभएको छ, दर्शकहरूको लागि एकदम खुसीको कुरा हो। कसरी तपाईँहरूले पहल गर्नुभयो अनि कसरी एग्री हुनुभयो र उहाँलाई दर्शकहरूले I think फुल फ्लेजमा लामो समयपछि देख्दै हुनुहुन्छ, कसरी आउनुहुन्छ?
जस्तो निरुता सिंह एउटा नेपालमा एकदमै स्थापित नायिका हो र उहाँको चाहिँ अभिनयको क्षमता र उहाँको नृत्य गर्न सक्ने क्षमता र चलचित्रभित्र तुर्लुम्म डुब्न सक्ने क्षमता भएको प्रतिभावान चाहिँ एउटा नायिकाको रूपमा स्थापित भइसक्नु भएको छ। र यो चलचित्रमा उहाँलाई सुहाउने जस्तो लाग्यो हामीलाई, र अलिकति ग्याप पनि छ, धेरै ग्याप पनि भएको हुनाले उहाँलाई अभिनय गराउन पाएदेखि चलचित्रको अलिकति स्तर अझ बढ्ने थियो कि भन्ने हामीले जुन सोच्यौँ। र उहाँ विशेष गरी बम्बईमा धेरै बस्नुहुन्छ, हामीले यहाँबाट फोन गऱ्यौँ, किरण केसीले मैले फोन गर्दाखेरि उहाँ धेरै खुसी हुनुभयो र हामीसँग सहकार्य गर्न तयार हुनुभयो। र यो चलचित्रमा त्यस्तै किसिमको निरुता सिंह जस्तै फिगर, निरुता सिंह जस्तै अनुहार, उहाँ निरुता सिंह जस्तै अभिनय गर्ने मान्छे पाएदेखि हुन्थ्यो भन्ने सोचेको थियौँ, त्यो ठ्याक्कै पाइयो। त्यही अनुरूपमा उहाँ यस चलचित्रमा हामीसँग आउँदै हुनुहुन्छ।
यसमा ठ्याक्कै जोडिहालेँ, जस्तै पछिल्लो समय प्रियङ्काजीले चाहिँ अलिअलि निरुता दिदी टाइपको पनि गरिरहनु भएको छ होइन, त्यसमा प्रियङ्काजी नै हुन सक्थे अथवा जस्तो तपाईँहरूको फिल्म त एउटा हास्य व्यङ्ग्य जस्तो हुन्छ नि, सन्देशमूलक चलचित्र हो, कसरी एडजस्ट गर्नुहुन्छ?
यस्तो हुन्छ, प्रियङ्का जीसँग नै मलाई काम गर्न मन लागेको थियो, तर मसँग पार्टनर भएर खेल्दाखेरि अलिक बढी व्हाइटनर लाउनु पर्ने भन्छ उहाँले, अलिकति रिङ्कल पनि थप्नुपर्ने हुन्छ होइन। अनि मान्छेमा चाहिँ के भने प्रियङ्काको उमेर यो होइन, प्रियङ्कालाई यो उमेरको बनाइएको हो भन्ने हुन्छ। त्यस कारणले प्रियङ्का त एउटा सिनेमाको लागि एउटा जस्तो औँठीमा एउटा हिरा जोडिन्छ नि, त्यस्तै हो प्रियङ्का कार्की, र हामीले उहाँलाई हिरा बनाएर बिचमा जोडेको छौँ। र हुन त अब निरुताजी र मेरो उमेरमा पनि धेरै डिफ्रेन्स होला होइन, तर म यङ हुने कोसिस गरिरहेको छु
प्रियङ्का यसमा तपाईँको अपोजिटमा हुनुहुन्छ कि?
होइन। होल फिल्ममा हुनुहुन्छ उहाँ।
अब प्रियङ्कालाई पनि कुरा सोध्नु।
मेरो हरिदाले नै
एउटा दाइले प्रश्न, तपाईँ लामो 39 वर्षदेखि।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।